उकालो हिँड्नु अलिक साह्रो पर्दैछ है सिँढीमा।
सिँढीमा त साह्रै पर्छ।
लु उसको यति राम्रो कपाल छ हो,
यतिदेखि मन परेको मलाई कपाल
सकेन हौ हिँड्नु। फर्क्यौँ ल कि जानु हस्पिटल?
दुखेर खडै भइसकिसक्यो।
लु हेलो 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 नमस्ते, गुड मर्निङ सबैलाई। दुईजना रेडी हुँदैछौँ हामी वक जानको लागि। Welcome back to Chaka Vlogs. अलिकति ढिलो छौँ आज।
Hello, good morning everyone.
So हामी कता कता जान्छौँ वकमा त्यो कुराहरू देखाउँछु, हेर्दै गर्नु होला गाइस, किप वाचिङ। ए दिन दामी भइरहेको छ आज, अलिकति ढिलो छौँ आज। It's almost around 6:30 भयो होला आज त। ओम नमः शिवाय। बिहानको यस्तो देखिराखेको छ दृश्य, अगाडि मन्दिर र भोलि पहिला दर्शन गरिहाल्ने। पालि चाहिँ हामी त्यतापट्टि गएको थियौँ, आज हामी अर्को डिफ्रेन्ट रुट जाने हो वकमा। उसलाई फेरि एकोहोरी वासरुम आउँछ कि त्यो छ अलिकति समस्या चाहिँ।
त्यो मात्रै छ समस्या, नभए त जहीँ पनि पुग्ने।
अन्त चाहिँ उसलाई फेरि कस्तो जग्गा चाहिँ लानुपर्ने हो। यहाँबाट माथि निस्क्यौँ ल, सर्टकट यताबाट हामी यहाँबाट माथि मेन रोड निस्किन्छौँ। आइपुग्नु आँट्यो। उसलाई उकालो हिँड्नु अलिक साह्रो पर्दैछ है सिँढीमा, पासोलाई बट्टारिन्छ अरे।
सिँढीमा त साह्रै पर्छ जहीँ पनि।
सक्छौ अलिअलि उकालो हिँड्नु?
सक्छु।
बिस्तारै जाउँ न, कहाँ पुग्दो रहेछौँ हामी। वक गर्दै उकालो जाँदैछौँ। धेरै समय बाद यो बाटो हिँडिँदैछ है। अब त्यहाँदेखि फेरि पछि पनि तिमी धेरै समय बाद चाहिँ हिँड्नु पाउँछौ होला यो बाटो, हिँडिराख ल।
हजुर हजुर, त्यहाँबाट त धेरै, त्यहाँबाट झन् धेरै भन्दा पनि धेरै वर्षमा पो
त्यहाँबाट नानीसँग हिँड्छौ र यो बाटो।
हिँड्नुपर्छ। नानी हिँड्ने भएर हिँड्नुपर्छ।
ए
3 इयर्स बाद।
3-4 वर्ष बाद खालि ऊ वकमा आउनुपर्ने रहेछ। नानीले हत्तु पार्छ है, एक्सर्साइज नानीको समय भइहाल्छ होला उसको।
अनि बेबीमाथि माया हुन्छ,
ल
बेबीलाई स्याहार्नुपर्छ।
घाम मजाले छिर्दैछ त्यहाँबाट चेपबाट। ल उकालो कति हिँड्नु सक्ने रहेछ रबु? सक्छौ? कहाँसम्म सक्दो रहेछौँ है, यहाँसम्म जाउँ।
त्यसो त्यसो त सक्छु कि सिँढी उकालो चाहिँ सक्दिनँ।
सिँढीमा साह्रो पर्छ है। लु उसको यति राम्रो कपाल छ हो, पछि नानी भयो भने चाहिँ साह्रो पर्छ होला, लामो कपालले गर्दा झिझो हुन्छ, काट्छु भन्दैछ।
काट्नै छ।
ल तपाईँहरूको के कस्तो अनुभव छ, कपाल काट्नुपर्ने हो कि लामो कपाल राख्नुपर्ने हो, त्यो पनि भनिदिनुहोस्।
यतिदेखि यहाँ देखाउनु त, यतिदेखि मन परेको मलाई कपाल।
हो तिमीलाई त्यसमै सुहाइरहेको छ त, मजाको देखिरहेको छ।
यति
ल यहाँ माथि चढ।
छोटो कपालमा
ल यहाँ मजाको बनाइदिएको छ अहिले हिँड्नेहरू। जूको नजिकमा छौँ, जूको छेउमा छौँ। अनि यो सबै स्टलहरू रोड साइडको, जूको एन्ट्रेन्स छ त्यहाँ। मान्छे बिहानदेखि लाइन लाग्छ कि हो जूमा पस्नु, घुम्नेहरू बिहानदेखिको छ त अन्त त्यहाँ त। ल ए दामी देख्यो अगाडि हिँड त, मजाको घाम लागिरहेको छ। अहिले आधा दिन चाहिँ पानी पर्छ है, आधा दिन चाहिँ बिग्रिन्छ।
आधा चाहिँ घाम लाग्छ तर मजाले लाग्छ, पुरै लाग्छ है घाम।
बिहान पाखेर 10 बजीहरूसम्म चाहिँ घाम मजाले लाग्दैछ। यहाँ माथि जूमा राखेको चराहरू पनि कराउँदैछ, क्याँ क्याँ गर्दै, खै कराएन त अहिले त। उयो उयो देख्यो सुगा छ नि, हो त्यो
देखि देखि उँधो मुन्टो भइरहेछ क्या हौ। कसरी चढेको उँधो मुन्टो चाहिँ?
उँधो मुन्टो भन्छ त्यसको, पन्जाले पक्रिन्छ।
सबै पछि त्यो झऱ्यो।
त्यहाँबाट चाहिँ म पनि वकमा रनिङमा पनि आएको निकै भएको थिएन, तर यो बाटो क्या गर्दैछ। सक्छौ हिँड्नु? कहाँसम्म
तेर्सो मलाई त लामो हिँड्न सक्छु।
हो? क्या क्या गर्दै कस्तो कराउँदो रहेछ।
कत्रो साउन्ड त यिनीहरूको त है।
बिस्तारै यही त हो नि वक भन्दैन, यति ठिकै छ त अन्त। बिस्तारै आम्मा चराहरू मजाले कराउँदैछ।
हिँड नपक्रिनु।
ल यो JC government college, Darjeeling government college. आजभन्दा 10 साल अगाडि म यही कलेजबाट पढिसकेको। कतिको छु होला म बुढो?
हाम्रो गभर्मेन्ट कलेजमा पुरा
रुख चाहिँ कसरी फलेको हेर न,
जङ्गल चढिसकेछ हेर हौ झोडी। ढिलै भए पनि उसलाई उठाएर वक त नपत्याउँदो पाराले है।
नपत्याउँदो पाराले।
नजाउँ होला भन्दै अल्छी लाग्दै थियो। हुनु पनि एभ्रिडे वकमा निस्किनु भनेको टफ काम हो। बिहान छिटो उठेर 5 साढे 5 उठेर फ्रेस भएर हो कहाँसम्म पुगिने रहेछ कि फर्किनु?
हेर्नु न पार्क आइपुग्यौँ होइन,
हो सक्दैन होला हिँड्नु, फर्किनु? ल फर्क्यौँ त्यसो भए।
जाउँ न पर जाउँ न यता साइड ल, यतै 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 भयो।
ल कता? पक्का होइन यता साइडमा हिँड तिमी, यहाँ साँगुरो बाटो छ कि त्यो उयो चरा पो कराएको रहेछ त। सक्छौ होइन बिस्तारै हिँड्नु त?
सक्छु नि।
ल सक्छ पास गर्नु यहाँ। ल
पहिला सासै फेरिन्छ त्यहाँनिर कि मलाई त कस्तो आएको त्यहाँनिर स्मेल मलाई थाहा भएन, मलाई पराइबाट छोपेको थियो नि त, अन्त यहाँनिर आएर खोलेको नि त।
हो खतरा हो, त्यत्रो सास रोक्नु सकेको
चिरिक
सकेन हौ हिँड्नु।
होइन हिँड्नु सक्दैछु कि चिरिक भयो नि त,
के गर्नु,
महिना त पुगिसक्यो नि।
फर्किउँ त्यसो भए, फर्क्यौँ।
चिरिक लाग्दै भयो।
उसलाई यहाँ आइपुग्दैछ, साह्रो पऱ्यो हिँड्नु, एकछिन रेस्ट गर्ने, त्यसपछि फर्किनु पर्ला। ल
बुट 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 भयो।
ल साह्रो पऱ्यो त्यो पेटमा अलिकति दुख्यो अरे उसलाई है।
नेटको मुनि चिरिक बुट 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 भयो।
यहाँ माथि बसेर सुली हग्दैछ नि यार, ट्याक ट्याक बज्दै थियो नि यहाँ।
ओ रहेछ ऊ यहाँ।
हो
ए
माथि एउटा दिन्छ नि फायरिङ फेरि। ल एकछिन बसौँ अनि त्यहाँबाट चाहिँ फर्क्यौँ। ल ल सक्दैन रहेछ जानु, मजा आयो जाउँ उतै भन्छ, हिँड्नु चाहिँ सकेको छैन।
हुन्छ
स्याटिस रहेछ नि। के गर्नु, यो त अस्ति उम्केर आइपुगेको थियो त हाम्रोपट्टि बिचरा।
ए यो त घुमिरहन्छ। भाग्य पनि ठिकै छ नि, केही छैन कि खोल्सामा पसेर इल्लै भएर आइदिन्छ नि त।
आउँछ।
कलरै तपाईँलाई
अहिले कस्तो भयो?
दुख्दैछ कम्ती,
अलिअलि पेन त हुन्छ होला नि।
त्यही त। तर 3 हप्ता छैन अब
कि जानु हस्पिटल? कि हस्पिटल जानु भन है।
फर्किनु हो किन भन्नु त, डर जस्तो लाग्यो त मलाई त, डर नि त।
ल जाउँ हिँड फर्क्यौँ। ल हिँड्नु जाउँ। ल हामी फर्किँदैछौँ, उसलाई सकेन जानु, बिस्तारै हिँड न। ल
राति त
पेटमा पुरा मुभमेन्ट गरेर कि नानी उसलाई प्रब्लम भयो हिँड्न।
झन्
हिँड जाउँ। ल हिँड बिस्तारै। अब
त फर्केको पनि गएर पनि।
फर्किँदैछौँ वकबाट, साह्रो पऱ्यो उसलाई। 1 किलोमिटर 1.5 किलोमिटर त हिँडिसक्यौँ। ठिकै छ, दिन उक्रेको बेलामा त हो, पानी पऱ्यो भने त फेरि सुताइ दामी हुन्छ नि त फेरि।
त्यही त म चाहिँ अलिक सकिनँ कि चरक चिरिक भयो भुँडी हो, अन्त चाहिँ फर्किँदैछु।
घुम्ने मान्छेहरू टुरिस्टहरू थोप्रिन थालेछ जूमा। उसलाई चाहिँ पेन भएर एकछिन पनि टेन्सन पाऱ्यो मलाई। फर्किँदैछु अब बिस्तारै, जू त आइपुग्यौँ। यो जूको हेर्नुहोस् त कम्पाउन्ड बारेको माथि उयो हो मृग देख्यो, हेर्दैछु यहाँनिर। ऊ आइज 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 घाँस खानु। ल अब यहाँबाट चाहिँ पर फाटक निस्किन्छौँ हामी। साफसफाइ गर्नेहरू, मैला उठाउनेहरू सुरु भयो काम कुरा गर्नु, ड्युटी गर्नु हो। यहाँ कम्ती हुँदैछ कि स्केल बढाउँदै बढाउँदै आउँदो रहेछ। पहिला बिउछर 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 भन्दै आम्मा हो चकिलो चकिलो हुँदै आउँदो रहेछ।
के भन्छ अरे?
पहिला सानो हुँदैछ बिउछर भन्दैछ, बिउछर भन्दैछ, फेरि बिउछर।
यहाँ हटाउँदो रहेछ।
आन्टी आउनुभयो ड्युटी?
हजुर।
आमामा मजाको देखियो हेर्नु त घामले टल्केर यो उताको घरहरू बिल्डिङहरू। ल अलमोस्ट आइपुग्नु आँट्यौँ। उसले एकछिन त मलाई टेन्सन पाऱ्यो, कहाँ पेन भयो यता पेन भयो भनेर कि।
आज 11 तारिक, 26 तारिक बोलाएको छ नि त, बेला पनि त आयो। तर हेल्दी बस्नुको लागि बिहानै फ्रेस हावामा आएको दुखेर ठडै भइसकिसकिसक्यो।
हुन्छ, पुग्नु आँट्यौँ, फाटक आइपुग्यौँ।
नानी चल्दाखेरि पुरै दुख्छ। कता छ अरे?
यता बिस्तारै हिँड कि, धीरे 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 धीरे।
धीरे धीरे चल। बुढालाई ठोक्नु लग्दैन नि त बिचरा। ऊ पनि घाइते, म पनि घाइते, तर पनि दुईजनाकै हिम्मतै छ यो।
यहाँबाट पक्रिन्छु म।
हिम्मत कोसिस दुईजनाको।
लु, यहाँबाट यहाँ तल फाटक निस्किने बाटो भएको।
म यही आफ्नो भए चाहिँ म त मन्दिरहरू सफा गर्नु चक्का भित्रको सामान
बिस्तारै हिँड। जय महाकाल। फ्रुट्स लानु के लानु फ्रुट्स चाहिँ? लु, फाटक आइपुग्यो हामी। चला ल, ठिकै यहाँ निस्क्यौँ हामी एक चक्कर घुमेर। यहाँबाट अब यहाँबाट दुध दही लगेर फर्किने। बन्द छ क्या त्यो दोकान त?
खुल्ला छ।
बिस्तारै हो, लड्छ है। हाम्रो सिधा भन्ने अहिले पनि आउँदो रहेछ त है।
सिला त एकामा त अहिले आउँदो रहेछ। नानी 1 रुपियाँ है, हेर यसले 20 रुपियाँ हुन्छ नि।
सोध न।
यहाँ बेला 1 रुपियाँ है। सदा म यही खान्छु नि त। मैले
ल आइपुग्यौँ, घाम पनि छिप्पियो यहाँ आइपुग्दा। ठिकै दिउँसो भयो, ठिकै छ त। मजाको देखिरहेको छु। ल
कतौबाट खुट्टा
8 बज्यो, तर बेसी होइन रहेछ, 8 बजेर 10 मिनट भएछ।
आन्टीहरू दोकान ढिलो खोल्दो रहेछ है। जति मिल्यो किन होला। म यता हुन्छु ल। लु दादा चाहिँ दही लिन जानुभएको छ है, म यहाँ बसेर पर्खिने रहेछ। रहेछ दही, दही के दुध हो यो?
दही
यो छाम्छु मात्रै। ए यहाँ पुरै बनिएको रहेछ मजाले है। ल
आइपुग्यो हकमा गएर।
वाकमा पुगेर पनि आइपुग्यो हामी दुईजना।
हजुर ए उसलाई एक्सर्साइज। फुल त जुलुम फुलाउनु भएछ है।
सब तर प्रायःले फुलको दामी सो गर्दो रहेछ है मजाले। हजुर
ल बर्खा लागेर सबै झोडी जङ्गल भइरहेको छ, हरियो भइरहेको छ। आइपुग्यौँ हामी। ल
हाम्रोमा घामै नआइरहेछ नि त।
ल
अब खान्छु चम्ची। ए अम्बो गाडीको आवाजले हो दुहेको चल्छ नि त यहाँनिर। डल्लै त मन्दिर चल्छ।
पुरा मुभमेन्ट गरेर उसलाई एकछिन भए पनि आछु आछु पारेँ है।
ठडै बनाइने। आया पुरा दुख्यो नि,
उसलाई पेन भयो अरे कि एकछिनमा पनि त्यहाँबाट पर चौरस्ता निस्क्यौँ भन्दै थियौँ, सकिनँ, आधी बाटोबाट फर्किहाल्यौँ।
हिँड्नै सकिनँ है। हो क्या दुख दियो नि भुइँ, नभनेको त मैले तिमीलाई सुर्ता चलेर चरक हिँड्दा पनि दुख्ने यस्तो गऱ्यो, तर फेरि हिँडेँ।
अब साह्रो लङ डिस्टेन्स जानु हुँदैन ल, अब चाहिँ कम्ती फर्किहाल्नु।
म सक्नु चाहिँ सक्ने नै हो कि दुखेरै त, दुखेर पो त खासमा त।
एकछिन त टेन्सन बनाएन उसले एकछिन त, बाटोमै नानी जन्मायो नै भन्छ हो।
चौरस्ता बिचमा यो चाहिँ खानै पर्छ त।
ल अलिकति उयो चिनी हाल्यो किन खाऊ।
चिनी हाल्नु पर्दैन, यो त दामी नै होला। ल यहाँ चाहिँ दुध छैन, दही मात्रै रहेछ, थोक्ला मात्रै रहेछ दामी। यहाँ देखाइदेऊ त, यहाँ थोक्ला ए के अरे थेक्ला।
थेक्रा हो, थेक्रा
ए बेगौती सेम छ त हौ।
दही दही दामी भएको छ। मैले हिजो दिन अस्ति दिन याद गरेको नि त, त्यहाँ दामी भएको छ दही भनेर।
हिजो पनि खाएँ आज।
ल उसको दही फ्रुट दही र केरा खान्छ, कस्तो छ?
वा दामी। यतिको यतिकै हो दही, ठिक्कै भयो, मिठो भयो।
ल
यहाँ देऊ त।
दामी नि है दही त है। यहीँ माथि बनिएको बाटोबाट ल्याइकन आएको मैले।
दामी। तपाईँ
ल ट्राई गर्नु,
शीतल हुन्छ पेटे। त्यहाँबाट त्यहाँ दुध हाल्नु, यहाँ मेरो दुध डल्लै छ, मोटो भए त दुध हाल्छु।
दामी भयो त
यहाँ देऊ न। दही चाहिँ साह्रै मोटो भयो कि दुध थप्दा हुन्छ होला।
अहिले खायो झन् दिउँसो खाऊ।
त्यो चाहिँ दिउँसो खान्छु। यहाँ हाल्नु पनि ज्यादा ज्यादा हालेको छु नि त।
पुरा चलाउनुपर्छ नि त।
साह्रै मोटो पनि मिठो लाग्दैन।
अलिकति चिनी हाल कि झन् टेस्टी पो हुन्छ त चिनी हाल्यो भने।
किन एक चाका त लु।
भयो, दुध हालेर चाहिँ त्यसो भए है, अलिकति तितो हुन्छ नि। ल केरा पनि खाऊ, खाऊ न ल, केरासँगै खाऊ त तिमीलाई अलिकति म
बिमार हुँदाखेरि घर भनेको चाहिँ घरै हुन्छ। यो बाटोमा पुरा भएको याद आएको नि। घर भनेको चाहिँ घरै हुन्छ। फेरि बिमार छ नि त्यो घरमा आइपुग्यो एक प्रकारको जाति पनि हुँदो रहेछ हौ।
सन्चो भयो अहिले जति भयो।
सन्चो भयो अहिले अन्त क्या अठरे भएको अघि हिँड्दा।
ल त्यति खाऊ त अन्त अलिक अन्त ल खाऊ न अन्त त्यतिकै।
यसमा चिनी नहाल्नु ल, मिठो भएर छ नि त ल।
ल गाइस, सो यसरी चलिरहेको छ, तपाईँहरूले देखिहाल्नुभयो। एकदम नजिक नजिक आइपुगेको छौँ हामी डेलिभरीको हो। अब सायद 2 हप्ता पनि छैन होला यो।
छैन, त्यो भएर त मलाई हिँड्नु साह्रो पायो त।
त्यो भएर चाहिँ उसले एक्सर्साइज गर्दैछु। अझै 1 हप्ता जस्तो चाहिँ उसले एक्सर्साइज गर्नुपर्छ, गर्छौ होइन हिँड्डुल?
खासमा किन हुँदो रहेछ भन्दा त्यो गाडी बाइकको हुन्छ नि अवाजले गर्दा नानी चल्दो रहेछ क्या।
होइन पुरा हलचल बेसी भयो नि त कि अलिक छिटो जानुपर्छ त्यो बाटोमा चाहिँ।
अन्त चाहिँ मुनिपट्टि रहेछ नानी पुरा मुभमेन्ट गर्दा चाहिँ त्यहाँ चाहिँ दुख्दो रहेछ हौ।
त्यहाँ भोलि अर्कै रुट जानुपर्छ नि अब। ल यसरी हिँडडुल गरेको देखाउँदैछु। तपाईँहरूले हामीलाई साथ दिइराख्नु भएको छ, माया दिइराख्नु भएको छ, धेरै धेरै धन्यवाद। आज यो भ्लग चाहिँ यतिमा एन्ड गर्ने। सो तपाईँलाई कस्तो लाग्यो मन पर्यो like comment share and subscribe गरिदिनुहोस्। अर्को यस्तै रमाइलो भ्लगमा भेटौँ। Till then take care, thanks for watching, bye bye guys.
bye.